हुनुहुन्छ?
के छ भन्नु त, कहिले आउनुभयो, कहिले आउनुभयो, के आउनुभयो,
अघि बिहान मात्रै हेर्दै थिएँ तपाईँको। म हिजो आइपुगेको।
के छ धरानतिरको?
हजुर, ठिक छ हजुर, ठिक छ।
ठिकठाक छ नि?
हो हल्ला भइ नै रहन्छ धरानमा। हो हल्ला नगरिकन बस्न सकिँदैन।
नमस्ते हजुर। होइन, यो आजभोलि यस्तो सिस्टमले गर्दा
हो हल्ला भइरहन्छ।
अब हामी चाहिँ टाठो भइसक्यौँ, कुरा फुस्काउँदैनौँ होइन। अब कुरा फुस्कायो भने त गइहाल्यो।
उतादेखि मोबाइलले रेकर्ड भइरहेको।
सो यहाँहरूले सातवटा त्यो भइसक्यो। अब हामी यहाँ गफ गरिरहेको हुन्छौँ, उहाँ न्युयोर्क पुगिसक्यो कुरा। अनि अब यहाँ नमस्ते, भाइले फोन गरेको अन्त भित्र बस्नु।
मेयर साहब नमस्कार।
अनि त्यसले गर्दा बसौँ ल भाइ।
म वैकुण्ठ महत, मेरो घर चाहिँ
त्यसले गर्दा अहिले प्रविधिले चाहिँ
साथीहरू नमस्कार है सबैजनालाई।
म निराजन ढुङ्गाना।
सिस्टम अलिकति
निराजन, घर चाहिँ कहाँ पर्छ?
तर भन्न त के भने अनुमति बिना यो पाइँदैन भन्ने आयो नि भन्न अहिले चाहिँ म बेजिङमा पिएचडी गर्दैछु।
यो सभ्य देशको कुरा हो।
बेजिङमा।
हामी त म प्रधानमन्त्री भएपछि कि उहाँलाई नै बनाउनु पर्यो, उहाँलाई बनाउन खोजेको, हामीलाई नै खुट्टा आउनु हो। नगर्नु न यसो हर्कजी भनेको पटक्कै मान्नु फेरि।
कहाँ
त्यसो नगर्नु न, तपाईँहरू भनेको त भविष्यको तारा। एउटा त्यो रवि लामिछाने त्यसो गर्दा गर्दै हेर्नु त कहाँ पुग्यो। अब तपाईँ र यहाँको बाँकी छ, तपाईँहरूले पनि बेइमान गर्नुभयो भने सिद्धियो कुरा।
हामी बेइमान चाहिँ गर्दैनौँ, बेइमान गर्दैनौँ हामी।
नगर्नु होला है कुनै हालतमा, गर्नु पक्का हो नि होइन?
खरो बोलिन्छ तर तल धोका दिइँदैन।
यति हो हाम्रो लडाइँ, यति हो क्या, धोका दिनु भएन नि होइन?
तितो तितो बोलेर काम मिठो गरे।
हजुर। किनभने तपाईँहरू भनेको त व्यक्ति होइन नि त, जनताको पछिल्लो आकाङ्क्षा हो क्या। तपाईँहरू चाहिँ पात्र मात्रै भयो, प्रतिनिधि मात्रै हो। तपाईँहरूको जवाफदेहिता भनेको चाहिँ पछिल्लो आकाङ्क्षालाई कसरी परिणामसम्म पुर्याउने भन्ने हो। जो यहाँका नेताहरूले हामीलाई निराशमा पुर्याएर यस्तो हेर्नु त बाफ्रे, अब त्यहाँ लगेर चोक्टा चोक्टा पारेर काटेर बाथरुममा पुग्दासम्म यो के भएको अमेरिकाले पनि भन्न सक्दो रहेछ। ल, उसले त भिसा मात्रै रोक्न सक्दो रहेछ। त्यसरी हत्या गर्नेलाई त आर्मीमै राख्दो रहेछ नि त हरामी त। त्यस्ताले हामीलाई लुटे क्या। ल हेर्नु त, अमेरिकी आर्मीको अधिकारी अरे त्यो चाहिँ।
तर असक्षम भनेर निकालिएको भन्ने हल्ला पनि छ।
ल हेर्नुहोस्, असोसिएसनमा त डिपुट गरेर यहाँ पठाउनु पर्छ, यहाँ सुरेन्द्र केसीको भिसा रोकेर हुन्छ? त्यस्तालाई त यही देश ठिक छ नि, यहीँ पठाउनु पर्छ नि। कञ्चनबारीमा पूर्वमा पुर्याएर भाँडा बन्द भइहाल्यो नि,
त्यति गरेको भए कमसेकम यो घटना त घट्ने थिएन आज।
कमसेकम ती बहिनी बच्थिन् भन्ने कुरा हो। ल म यता लागेँ, फेरि भेटौँला, अलिक दिन बस्ने।
हजुर, ए हुन्छ हुन्छ सर, हस्। म भोलि पर्सिसम्म बस्छु।
ल ल भेटौँला न ल।
हुन्छ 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 सर, हस्।
सुरेन्द्र सर, हजुरको 5 मिनट टाइम लिन्छु भरे म।
हजुर भरे ल ल ल ल।
फेरि होइन।